3 महिनादेखि नेपालमा हुनुहुन्छ, बेलायत फर्किने जमर्को अहिले कस्नु भएको छैन। तपाईँका केही मुद्दाहरू छन्, भुतपूर्व गोर्खा सैनिकहरूले अधिकार पाउनुपर्छ, समान रूपमा उनीहरूले सेवा सुविधा पाउनुपर्छ भनेर तपाईँले उठान गरेकै विषय पनि लामो समय भइसक्यो। आफै सत्याग्रहमा बस्नुभयो, अनसन बस्नुभयो, भोक हडताल गर्नुभयो, तर पनि तपाईँ थाक्नु भएको छैन। उमेरको यो उत्तरार्धमा पनि किन यो प्रयास जारी छ?
यसलाई व्याख्या गर्दा लामो समय लाग्छ।
छोटकरी।
यो केवल तलब भत्ता सुविधाका मात्र विषय नभएर यो राष्ट्रिय महत्त्वको विषय, जुन त्रिपक्षीय सन्धिको मर्म र भावनाको विपरीत बेलायतले हामीलाई अत्यन्तै क्रूर हिसाबले व्यवहार गर्यो। विशेषतया अघि तपाईँले तलब भत्ता सुविधाका कुरा गर्नुभयो हैन, तर हामीलाई परिवारसँग बस्न दिएन हैन, हामीलाई जिउँदै जीवनभर विधवा विधवी बनाएर राखिदियो। हामी छोराछोरीहरूबाट टाढो हुनु पर्यो भने राष्ट्रलाई खरबौँ खरब घाटा भयो भने अर्को भनेको ब्रिटेनले एकपक्षीय निर्णय गरेर नेपाल र नेपाल सरकारको कुनै सम्मति सहमति नलिकन हरेक कुरा एकोहोरो उसले मात्रै गर्ने, नेपाल सरकारलाई नसोध्ने। त्यो भएको हुनाले यो अत्यन्तै राष्ट्रिय स्वाभिमानको विषय भएको हुनाले गर्दा यो तलब भत्ता सुविधा सहित अब नयाँ सन्धि गरेर गोर्खालीहरूलाई समान व्यवहार गरिनुपर्छ, विगतकालाई पनि र अहिलेका र भविष्यकालाई पनि भनेर यो सानोतिनो कुरा नभएकोले र हामीले भने जस्तो माग नभएको हुनाले तन मन धन दिएर हामी लागिरहेका छौँ, लडिरहेका छौँ।
तर नि 35 वर्षदेखि यहाँहरूले विभिन्न प्रकारका आन्दोलनहरू गर्दै आउनु भएको छ। तपाईँको त मुख्य आवाजै यही हुने गरेको छ। विभिन्न समयकालमा प्रधानमन्त्रीसँग पनि तपाईँले भेट्दै आउनु भएको छ। अगाडिको कुरा छोडौँ, अहिलेको पछिल्लो समयको कुरा गरौँ न त। यहाँले हालसालै परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट्नुभयो होइन? भेट मात्र होइन कि त्यसको प्रभाव स्वरूप त्यसपछि बेलायतका रक्षा मन्त्रीसँग उहाँले जुमबाट वार्ता पनि गर्नुभयो। अहिले पछिल्लो अपडेट के हो त?
हामी अहिले चाहिँ आएर सौभाग्य त धेरै आशावादी छौँ। बेलायतमा पनि बेलायतको संसदमा रातैदिन गोर्खालीको विषयमा नै कुरा उठिरहेको छ। त्यहाँ एक प्रकारको राष्ट्रिय राजनीतिक सहमति जुरिसकेको छ हैन, भने नेपालमा पनि त्यस्तै र त्यस्तै प्रकारले अहिलेका नयाँ सरकार अथवा विशेषतया सबै पार्टीको सहयोग र सहमति छ, तर पनि विशेषतया मैले भन्नै पर्छ राष्ट्रपाले एकदमै गम्भीर चासो लिएको छ। हामीलाई विभिन्न प्रश्नहरू के गर्नु पर्यो, कहाँ जानु पर्यो हैन, के भइरहेको छ भनेर हामीलाई चासो राख्नुहुन्छ प्रमुख व्यक्तित्वहरूले। अनि हामीले उहाँहरूलाई यो यो समस्या छ, यति उन्नति हुँदैछ, बेलायतको राजनीतिक अवस्था यो छ, त्यहाँका जनता यो भन्छन् हैन, र नेपालको त तपाईँहरूले बुझिहाल्नु भएको छ भनेर भन्ने क्रममा अहिले वार्ता कोही शक छैन, साँच्ची नै तार्किक रूपले अगाडि बढेको छ र हामी एकदमै आशावादी छौँ।
हजुर,
र परराष्ट्र मन्त्रीज्यूले जुन ब्रिटिस रक्षा मन्त्री जोन हेलीसँग वार्ता गर्नुभयो त्यसमा यति कडा आडन लिनुभएको छ, गोर्खालीहरू नै हामी दुईटा राष्ट्रबीचको सम्बन्धको कडी हुन्, सेतु हुन् हैन।
सेतु हो। हजुर,
लो यो समस्या अब हामीले कानुनत निष्पक्ष र सम्मानजनक हैसियतले यथाशक्य चाँडो समाधान गर्नुपर्छ, त्यसपछि मात्रै अन्य कुराहरूमा हामी अगाडि बढ्न सकिन्छ।